हेलो गाइज, तपाईहरुले ब्यानर देखेर पनि थाहा पाइसक्नु भएको छ होला आज हामी कहाँ छौँ, के गर्नेवाला छौँ भनेर। आज चाहिँ सेती दिदीको र मने भेनाको ढोगभेट हुनेवाला छ। तपाईहरुले प्रत्यक्ष यो ब्यानरहरू देखेर पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ मिति 2083 साल असारको 19 गते, यानि कि आज सेती दिदी र मने भेनाको ढोगभेट हुनेवाला छ। तपाईहरुलाई म अघिल्लो भिडियो सरी अहिले जान्ती पार्टीहरूलाई नभएर सबैजनाहरूलाई देखाउनेवाला छु। म चाहिँ अहिले गेटमा छु। Welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म पनि यता एकदमै एकदमै ठिक छु। हजुरहरूको माया र साथ सपोर्टले गर्दा आज जहाँ छु जे गर्दैछु हजुरहरूकै कारणले छु, नभएर मेरो घर फ्यामिली। त्यही हो गाइज, हिजोको मलाई के खुसी लागेको छ भन्दा आउने भिडियोहरूमा चाहिँ एकदमै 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 गएको भिडियोहरूमा पनि एकदमै तपाईँहरूले माया देखाउनु भएको छ। हजुरहरूलाई फर्स्ट अफ अल त thank you so much भन्न चाहन्छु। आशा छ अझै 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 माया गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यही गाइज, अब म धेरै बेर बोल्दिनँ, अब घरैतर्फ जाऊँ न त है गाइज। ल ल गाइज, बेहुली दिदीको घरतिर पनि आइसक्यो। तपाईँहरूले प्रत्यक्ष देख्दै हुनुहुन्छ। यो के भन्छ अरे, यो यसको नाम के भन्छ मलाई एक्ज्याक्टली थाहा भएन है। यो एकदम घरले पनि सजावटी एकदम राम्रो देखिएको छ। आमालाई चाहिँ एकदम अस्ति प्र्याङ्क गरियो गाइज है। के भन्छ अब आमालाई त्यस्तो गर्न त नहुने हो। अब सबै भ्लगहरूमा पनि सिरियस भएर धेरै बोलेर पनि हुँदैन नि त। तपाईँहरूको लागि भए पनि मैले त्यो भिडियोहरू बनाएँ। यस आमा के कस्तो लाग्यो अस्तिको भिडियो देख्नुभयो कि देख्नु भएन? देख्नु भएन होइन, आमा चाहिँ हेर्नु भएन। जे होस् आमाहरूलाई चाहिँ डेन्जर प्र्याङ्क गरियो, तपाईँहरूले देखिसक्नुभयो होला त्यो भिडियोहरू। अनि यस्तै यस्तै भिडियोहरू फेरि पनि आउँछ। बिहे भन्ने कुरो अब बिहे भनेपछि अब खै के हो के गाइज होइन, अब आफूले नगरे पनि अब अरूको बिहेहरूमा चाहिँ एकदमै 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 रमाइलो लाग्छ गाइज होइन। अब कस्तो भन्दा अझ जन्ती जान मजा लाग्छ कि गाइज मलाई चाहिँ होइन। जे भए पनि एकदम रमाइलो भइरहेको छ। अनि हाम्रो यता भोजहरू चाहिँ माथिपट्टि हुनेवाला छ। अनि सबै अब काम आफ्नो काम गरिरहनु भएको छ। अनि आमा केही बोल्नु न त, मेरो भिडियोहरू त हेर्नुहुन्न?
के बोल्नु पर्यो र? मैले
हेर्नुहुन्छ?
किन नहेर्ने, फेरि नहेरिहाल्नु।
ल आमाले नि मेरो भिडियोहरू हेर्नुहुँदो रहेछ गाइज है। ए अहिले त यहाँ भिडियो बनाएको क्या आमा। अनि त्यही आमाहरूलाई पनि सबैजनालाई यति धेरै माया गर्नुभएको छ छोटो समयमा, सबैजनालाई thank you so much भन्न चाहन्छु। अब म धेरै बेर बोल्दिनँ गाइज, मासतिरै जाऊँ न त यसो भोजतिर गाइज। ल ल गाइज, भोजहरू गर्ने ठाउँ चाहिँ यही हो, तपाईँहरूले देख्दै हुनुहुन्छ। अनि त सबैजनाहरू आफ्नो काम निरन्तर गरिरहनु भएको छ। म चाहिँ भिडियो बनाएर हिँड्दा ठिक्क भइरहेछ। मम्मीतर्फै जाऊँ न त गाइज, अलि म मम्मीसँगै बसेर कुरा गर्छु गाइज। मम्मी मामु के हो, अरूको बिहे खाँदा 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 वाक्क भयो होइन?
वाक्क भएको छ भन्नु न,
वाक्क भएको छ। अब देवर बाबुको बिहा खाने कहिले हो थाहा
के हो
देवरको खाँदैछ भन्नु न,
छैन। छिटो खान पाए हुन्थ्यो।
छोराहरूको कहिले हो? आन्टीलाई पनि पछाडि देख्न सक्नुहुन्छ तपाईँले।
भोलि हो भन्नु न,
छोराहरूलाई थाहा भएको बल्ल आमाहरूलाई थाहा हुन्छ र।
कहिले हो?
छोराहरूले भोलि ल्याउनुहुन्छ के भन्नु न।
छोराहरूले भने पो हुन्छ र छोराहरूको कहिले हो अरे।
अब ल्याइहाल्नु नि त बेलुकी नै भित्रमा बिहाको लगनमा।
ल फेरि फेरि ल ल ल के भन्नु, के भन्नुभयो?
अब ल्याइहाल्यो, अब आजै भित्राउनु होला बिहाको लगनमा, अरू के हो?
ए ल ठिक छ। आन्टी के भन्नुहुन्छ?
भित्राइदिइहाल्छ।
औ आन्टी भन्नु न,
घरमा बुहारी खाँचो कतिको परिरह?
बेसरी नि भन्नु न।
काम गर्ने खाले कहाँ आउँछन् र आजकल त आउनु बुहारीको खाँचो भएर।
बुढा भनी आउँछन्। बुहारी आज त बुढा भनी आउँछन्।
छोराले ल्याउँदै नल्याउने, आमा मात्रै आत्तिएर के गर्ने?
सबैजनाको कुराहरू सुन्दा पनि साँच्चीकै यसो बेला भएको कि बेला भएको कि जस्तो पनि लागिरहेको छ। तर अहिले चाहिँ मेरो वास्तविक भन्ने हो भने अलि चाहिँ मैले बुझेअनुसार अलि बेला भएको छैन। दाइको बिहे हुनेवाला नै छ। अब दाइले बिहे नगर्दासम्म मेरो पालो चाहिँ आउँदैन कदापि पनि। त्यही हो गाइज, म चाहिँ त्यति ढुक्क छु, दाइले बिहे नगर्दासम्म चाहिँ म ढुक्क छु है गाइज, मेरो पालो चाहिँ आउँदैन। कसो मम्मी, कसो आन्टी, आया कसो गाइज? मौसमहरू पनि कस्तो लभली देखिएको के आम्बो। यता हाम्रो गाइजहरू हुँदै हुनुहुन्छ, हाम्रो दादा अशोक दादालाई प्रत्यक्ष देख्दै हुनुहुन्छ, अनि यता मेरो भाइलाई देख्दै हुनुहुन्छ भने उता विपिन भाइलाई। अनि कटिङहरू मिठो गरिरहनु भएको छ। जस सबैजना कामहरू आफ्नो कामहरू निरन्तर गरिरहनु भएको छ। म चाहिँ मोबाइलतर्फै लागेको छु गाइज एकछिन है। त्यही गाइज होइन
ल बिहा गर्न जानुपर्ने भयो कि अब भएन।
अब अरू त केही होइन, अब हाम्रो कालीले नि ल्याउनु पऱ्यो एउटा बुहारी होइन।
अघि आज यसो यहीँ यसो भत्यार लाउने हुन्छ नि तरिका हुन्छ कि आमा,
होइन यस्तो हो दाइ, अब कस्तो भन्दा सबै कुराहरू होइन, अब आफूबाट पनि कतिपय कुराहरू अब घरको परिस्थितिले गर्दा पनि बिहे गर्ने
हो कि होइन?
अब मम्मीलाई दुःख भयो, ल्याउनु पऱ्यो नि त अब।
पानी खाने मान्छे दिने छैन, दबाई भिटामिन यसो हुन्छ नि छैन।
अनि
बेला चाहिँ भएको गाइज होइन।
अब यसो भाइको जन्ती जाऊँ भनेर विदेशबाट नेपाल आएको खै त मिठो
तर
दाइले नभनिकन जाने, भाइको त जान पऱ्यो नि।
ल्याउनु।
अब
हाम्रो अशोक दाजुले पनि बिहे गरिसक्नु भएको छ। यो कुराहरू चाहिँ मैले खोलाउन चाहेँ। अनि दादाले थोरै कुराहरू सोध्न चाहेँ। मैले यो कुराहरू चाहिँ केही पनि सोधेको थिएन। दादाले कहाँबाट बिहे गर्नुभयो, के के गर्नुभयो भनेर मैले चाहिँ केही पनि सोधेको थिएन। दादालाई चाहिँ म सोध्नेवाला छु गाइज।
आज सोध
ल,
यो कुरा चाहिँ अलिक साइलेन्ट नै राखौँ भनेको।
कहाँबाट बिहे गर्नुभएको दादा?
निकालिहाल्नु भयो उता स्याङ्जा उताबाट क्या।
स्याङ्जाबाट उता। ठिक छ गाइज है। लभ म्यारिजै त होला नि जहाँसम्म लाग्छ। यसो अलिअलि मैले सामाजिक सञ्जालहरूतिर अलिअलि देखेको थिएँ भाउजूहरूलाई। अनि भाउजूले चाहिँ मलाई सन्दीप दादालाई सबैजनालाई चिनिसक्नु भएको रहेछ। अनि मामुले भन्दै हुनुहुन्थ्यो, अशोकको बुढीले त तिमीहरूलाई त सबैजनालाई चिनी भ्याएको रहेछ भन्नुभएको थियो। अनि हामीले पनि भाउजूलाई चाहिँ अलिअलि पहिला चाहिँ अलिअलि चिनेको चाहिँ अब चाहिँ एकदम हाम्रो सम्बन्ध चाहिँ एकदम नजिक भइसकेको छ गाइज है।
प्रत्यक्ष चिन्ने हो,
त्यो एकदम अब रमाइलो भइरहेको छ।
अगाडि प्रत्यक्ष भेट्न पाएँ भन्न अझै।
अब मैले सकेसम्म अहिले भाउजूलाई पनि अब देखाउनेवाला छु। अब के कस्तो हुन्छ, अब नयाँ भाउजू हो होइन, अब
घुलमिल हुन टाइम लाग्छ।
बोल्ने अलि घुलमिल हुन पनि अलि भनौँ न एक हिसाबले। तर म चाहिँ अब कस्तो भन्दा मान्छे देखेपछि म कसैसँग म ठुलो हुन पनि चाहदिनँ होइन। तर सकेसम्म सबैजनासँग राम्रो भएर सबैजनासँग बोलिदिन्छु गाइज है। त्यही भएर
सबैजनाले हाम्रो भाइलाई माया गरिदिनु होइन, रमाइलो
सही हो,
किस खाइदिने गाला टङ्की
भइरहेछ होइन, रमाइलो भइरहेछ।
हो सही हो।
अब हाम्रो बुहारी नानीले नि हेर्छिन् कि भ्लग होइन, यसो घर दुःख भइरहेछ, टक्क अब आउनु पऱ्यो होइन।
भिटामिन खाने, यसो भिटामिन खुवाउने छैन नि,
भाइलाई ल अब ल के अरे आउनु पऱ्यो भनेर यसो गर्नु पऱ्यो केही होइन, त्यही हो। अरू त के बोल्ने हो र,
छिटो आउनु पऱ्यो भन्नु नि।
त्यही गाइज, अब धेरै कुराहरू नबोलौँ, धेरै कुराहरू बोल्यो भने पनि लामो हुन्छ गाइज है।
धेरै नाच्न बाबु झर्छ त अब।
हजुरहरूलाई भिडियो पनि निरन्तर भ्लगिङ गर्न पाएको भए पो अब बोल्नेको अलिकति कन्फिडेन्स अथवा धेरै कुराहरू पनि सिकिन्छ नि त गाइज होइन।
खोइ के।
मैले निरन्तर भ्लगिङहरू पनि दिन पाएको छैन। मैले महसुस गरिरहेको छु भ्लगहरूमा कतिपय कुराहरू पनि कि गाइज आफूले बोल्दा बोल्दै पनि कतिपय कुराहरूमा मिस्टेक भइरहेको छ। त्यसको लागि I'm so sorry भन्न चाहन्छु हजुरहरूलाई। त्यही गाइज, अब म धेरै बेर बोल्दिनँ। अब सबैजनाले काम गरिरहनु भएको छ भने म पनि मोबाइल धेरै बेर खेलाएर बस्न पनि भ्याउँदिनँ गाइज, अब काम पनि गर्नु पऱ्यो। अब बाजे बजैको रीतिरिवाज अनुसार नै हामी अगाडि बढ्नु पऱ्यो गाइज है। त्यसको कारणले हामीले यो केरालाई चाहिँ हामीले घोडा बनाउनेवाला छौँ। तपाईँहरूले देखिहाल्नुहुन्छ। अहिले हामी चाहिँ के कस्तो भन्दा घोडा बनाउँदा चाहिँ के के हाल्छौँ भन्दा दुईवटा अगाडि पछाडि खुट्टा गाइज, अनि पछि पछाडि सिस्नो हाल्नेवाला छौँ। अनि यो चाहिँ के उता जन्ती पार्टीको मान्छेहरूलाई लगाइदिने हो गाइज। हजुरहरूलाई मैले देखाउँछु गाइज। त्यही गाइज, अब हामी चाहिँ केरा सेरा काट्यो, अब यसलाई चाहिँ घोडा बनाउनलाई रेडी गर्दैछौँ। एकदम आजको भ्लग चाहिँ एकदम नसोचेको हुनेवाला छ। म पनि एकदम एक्साइटेड छु। तपाईँहरू पनि धेरै धेरै एक्साइटेड हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। त्यही अब म धेरै बेर नबोलिकन अब घोडा बनाउनैतर्फ लागौँ न त है गाइज। ल
ल गाइज, यहाँ प्रदीप दाइले सिस्नो काटेर ल्याउनु भएको छ।
होइन यसले कस्तो होला
अरे यो पुरै हाल्नुपर्छ है।
यो त फेरि मरद छ के अरे सिस्नो त।
हजुर बा?
बस्ने मान्छे
ल फाइनली जन्तीको पनि आगमन भइसक्यो है। तपाईँहरूले देख्दै हुनुहुन्छ प्रत्यक्ष। ल तपाईँहरूले देख्दै हुनुहुन्छ के अरे जन्तीलाई welcome गर्न हिँड्दै हुनुहुन्छ उहाँहरू चाहिँ। अनि हामी पनि अब जानेवाला छौँ। अनि एकदम एकदम रमाइलो भएको छ, लभली रमाइलो भएको छ गाइज, कडा हुनेवाला छ गाइज। हट लभली। मेरो भाइ के कस्तो हुँदैछ? रमाइलो भएको छ नि? मलाई मात्र रमाइलो कि सबैलाई रमाइलो लागिरहेको? सबैलाई रमाइलो लाग्छ नि। दिदी कहिले हो नि भाइहरूको यसरी नै बिहे गर्ने? अब म आयो आयो आयो। दिदी सपना छ होला नि त यसरी नै बिहे गर्ने भाइहरूको? दिदीहरूको नि एकदम एकदमै सपना छ गाई चाहिँ। हाम्रो लागि नभए पनि दिदीहरूको लागि भए पनि यसरी नै बिहे गर्नुपर्छ। आया यदि यो भ्लग चाहिँ सन्दीप दादाले हेर्दै हुनुहुन्छ भने स्पेसल सन्दीप दादाको लागि हो क्या नि दिदी?
मन्टो त यो हो क्या टाउको।
यतै हो र
पछाडिको त यसो गर्ने के, यसो यसो अगाडि पछाडि होइन र, अगाडि नै हो कि खास हाल्ने, अगाडि पछाडि नै हो हाल्ने, बिचमा बसेर हल्लाउने हो के। नपोल्देऊ है, नपोल्देऊ, यसो हल्लाउ मात्रै, यसो मात्रै गर।
गइहाल अहिले गइहाल के
पैसा पुऱ्याइदियो भने हल्लाउने हो के।
जान जान हिँड न अगाडि हिँड।
गइहाल के अब त।
जाम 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 जाम।
ल घोडा,
दिदी फोनलाई
घोडाको शरीरभन्दा ठुलो पुच्छर छ अनि।
लास्ट रमाइलो गाइज।
ए मलाई बोल्नु होला है।
लभली रमाइलो आएको छ, लभली। खतरा रमाइलो आएको छ, खतरा। हजुर हजुर, कडा कडा कडा, डेन्जर डेन्जर कडा भइरह। ल बेहुला बेहुलीको welcome भयो है।
बुवालाई चिनेनौँ के, यस्तो ह्यान्डसम मान्छेलाई उहाँलाई अलि चिनेन नि।
हिँड्न दिएन। आऊ यता आऊ, आऊ मान्छेमा आऊ।
यो मामालाई
खबर हुन्छ।
दुईजनालाई दुला दुलै छोडेर यता दुला छोडेर उताबाट लाउँदै आऊ। यता यता यता।
ल ल ल ल ल ल गाइस, अब चाहिँ यहाँ केही हुन्छ है, हुन्छ।
सुनको जति यही लगाइदिएर फलामको कसले लगाइदिने हो त अब?
के कस्तो हुँदैछ
घाँटेर यहाँ
बुवा, के कस्तो हुँदैछ? ठिक छ नि? माला चाहिँ कडा लगाइदिन्छ नि क्या।
यो गरिकन गरिन्छ।
होइन होइन, लाउनु पर्छ कि कहाँ अहिले खोल्ने हो र? हुँदैन हुँदैन हुँदैन, एकछिन त राख्नु पर्छ। दाइ के कस्तो हुँदैछ?
ठिक भइरहेछ, कसरी परिरहेको मान्छे बौला बनाइदियो।
कडा। उहाँ चाहिँ लोकन्दे हुनुहुन्छ होइन?
होइन, म त
लोकन्दे तपाईँ चाहिँ ए दाइ हो, दुलाको दाइ चाहिँ उहाँ हुनुहुन्छ।
दाइ हो म।
अनि लोकन्दे चाहिँ यहाँ हुनुहुन्छ गाई चाहिँ। अनि के कस्तो सिस्टम यस्तो छ क्या हाम्रो घरतिर, हेर्नु न, यी यस्तो कडा सिस्टम छ कि। कारण बुवा यहाँ हुनुहुन्छ टक्क लाएर होइन बुवा?
हजुर।
ठिक छ नि बुवा?
ठिकै छ।
के कस्तो लागिरहेछ हाम्रो गाउँठाउँको सिस्टमहरू? यस्तो राम्रो छ नि है, राम्रै गर्नुभएको छ नि सबैजनाले। अब हजुरहरूले जाने कुराहरू हामीले जानिँदैन, ठिक छ। अब तपाईँहरूबाट नै धेरै कुराहरू सिक्नुपर्छ हामीले। उहाँ चाहिँ बेहुलाको को पर्यो?
को?
बेनाजु साइल दाइ, उहाँ बेहुलाको साइल दाइ।
बेहुलाको साल दाइ,
अनि उतापट्टिको उतापट्टि उता अलि उता
उतापट्टि छोरो, मामा।
उहाँ चाहिँ बेहुलाको साल दाइ हुनुहुन्छ अनि यता चाहिँ मामा हुनुहुन्छ गाई चाहिँ। त्यही ल एकदम रमाइलो भएको छ। उहाँलाई चाहिँ चिनेन कि मैले, उहाँलाई चिनेन कि उहाँलाई, यहाँलाई चिनेन कि मैले। चस्माले गर्दा हो कि केले हो कि चिनेन कि मामालाई। अयो मामा फेरि आज लैदिने हो क्या फेरि?
हजुर बाबु, म त बा हो।
बा लैदिने हो क्या फेरि? यस्तो ह्यान्डसम भएर हिँडिदिने भएन। लास्ट रमाइलो, जिन्दगीमा मरिलानु केही पनि छैन है गाई चाहिँ। बाध्यसम्म मात्र सबैजनालाई हाँसखेल गर्ने रमाइलो गर्ने गाई चाहिँ एकदम रमाइलो भएको छ गाई चाहिँ। यस्तो रमाइलो छ, आफ्नो कामको व्यस्तता। मैले चाहिँ खालि मोबाइल ठडाउँदै हिँड्दै ठिक्क भएको छ गाई चाहिँ। काम त कामै भएको छैन मैले भन्नुपर्दा अनि भएन है भएन, यस्तो भएन। दुलालाई चाहिँ अलिक ख्याल गर्न पर्यो, भएन।
झन् छोरी पाल्ने त म
हो नि भेनाजु।
मैलाई पो आएन त,
आएन नि। अब भन्नु पर्यो कि भन्नु पर्यो, यहाँ भएन।
यहाँ भएन भनेको हो कि यहाँ आउँदा आएछ है थाल त।
आएछ थाल मात्र हो कि अरू पनि आयो?
रोटी त आधा मात्रै छ है त्यहाँ त। किन हो घुमाएको त सिँगै हो है।
भन्नु पर्यो नि।
हजुरले आधी गरेर ल्याउनु भयो रहेछ कि?
हो र, अनि त्यो रोटीमाथि बसेर आएको त होइन नि म। त्यसमा बोतल पनि रहेछ अझ। ओहो
भन्नै भन्नु भेनाजु,
यो खाएपछि त लडे रिबन खोलाएर पारी तरिन्छ।
तरिँदैन।
त गाडी लगायो त होला, मान्छे धेरै छन् खै कुन्नी, गाह्रै छ है त्यसले लैजानु। हो के अरे अरूलाई राख्नु पऱ्यो नि बुढाबुढीलाई, हामी त अलिक भर्खरको मान्छे हिँडेर पनि जान्छ।
भेनाजु भेनाजु
यसो सकिएछ भने, नसकिए त यसो न रिबन खोला सुताउँला केही छैन होइन। पुल छ नि त्यहाँ, पुल होइन राम्रो हो।
नभए नि के हो त, ससुरालीमै बसौँला नि।
होइन ससुराली भन्दा म बस्नु ठिक भयो।
यति हाँसो लाग्यो गाइस आज, यति हाँसो लाग्यो। ए थैट, आज जस्तो रमाइलो चाहिँ कहीँ देखेको थिइनँ मैले चाहिँ।
हजुरको फोनमा यो के अरे 5 रुपियाँ त देखिए छैन है त।
होइन देखिया नि भेनाजु, हेर्नु त हेर्नु त।
ए बल्ल देखेँ है मैले, अझ हेरेको देख्दै देखेको थिइनँ मैले। त्यो 10 रुपियाँ पो हैछ त त्यो त अन्त।
हो भेनाजु,
5 भनेको त 10 पो हैछ, एक छ यतापट्टि त।
10 रुपियाँमा फेरि 10 थप्ने हो कि भने के अरे?
ए त्यसो हो, त्यसो 5 रुपियाँ थपौँला भनेको छु मैले।
दुइटैमा हाल्न छैन कि रे, एउटामा त हाल्यो होला नि हाल्ने, होइन?
हालेपछि दुइटैमा होला नि भेनाजु।
होइन, दुइटैमा हाल्न त कहाँ पाइयो त नि।
कडा गाइस, कडा रमाइलो गर्नु नै ठुलो कुरो हो कि होइन भेनाजु?
हो नि। ल, एकचोटि बिहा हुने, यहाँ त क्या तिनचोटि भइसक्यो, अझै पनि बिहा भइए होइन।
जिन्दगीमा एकचोटि बिहे हुन्छ होइन? अब त सकिएला जस्तो लागिरहेको भेनाजु, कस्तो
होइन होइन, अझै एकचोटि आउनै छ कि के सकिँदो हो, अझै एकचोटि आउनै छ कि।
हो र? मैले जिन्दगीमा बिहे चाहिँ एकचोटि होला भनेको त ती तिनचोटि हुने रहेछ।
तिनचोटि भयो, मागेर लैजाँदा एकचोटि, अरे चोरेर लैजाँदा तिनचोटि भनेर अलिकति चारचोटि आउनु पर्यो मलाई त, बर्बाद छ कि हैरान भयो।
ससुराली धाउँदा त हैरान भयो होला।
बाघ बिहा देख्ला छ भनेको यतिखेर हो कि देख्ने।
कडा यो कडा।
अझै ठुलो बुन्नु हराइन्छ कि, बुढी ल्याउनुहोस् त, अब बल्ल थाहा हुन्छ।
भेनाजु भेनाजु, हाम्रो आमा पार्टीले त मार्ने भयो कि तपाईँहरूलाई।
होइन होइन, ठिकै, आफ्नो रीतिथिति गर्नु पर्यो होइन, आफ्नो के अरे रीतिथितिमा गरिरहनु पर्यो होइन।
ओ हो, सही हो, सही हो।
अब त्यति नगर्ने भने पनि त भोलि हाम्रो प्रधान के अरे हामीले पनि त के अरे त्यही गर्ने हो नि होइन।
ल गाह्रो नमान्नु है भेनाजु है।
ल ल ल ल।
ल फाइनल्ली प्रदीपले आफ्नो प्रस्तुति दिँदैछ है। ल है गाइज, ओए नाच ओए।
आज चाहिँ एकदम नसोचेको रमाइलो भयो गाइज, एकदम भन्दा पनि एकदम लभली भयो गाइज। तपाईँहरूलाई पनि आजको भ्लग चाहिँ के कस्तो लाग्यो होइन, सल्लाह सुझाव त दिन नभुलिदिनु होला। मैले बारम्बार भनेको आएको छु, आज जहाँ छु जे गर्दैछु हजुरहरूकै कारणले छु म है। हजुरहरूले आज साथ सपोर्ट नगर्नु भएको भए म आज यो ठाउँमा हुन्थेन गाइज। तपाईँहरूकै साथ सपोर्टले गर्दा म एकदमै एकदमै हौसला बढिरहेको छ गाइज। भोलिको दिनहरूमा थाहा छ मलाई हजुरहरूलाई भनेको जस्तो कन्टेन्टहरू दिन सकेको छैन, भनेको जस्तोहरू गर्न सकेको छैन, तर ढिलो हुन्छ तर राम्रैको लागि हुन्छ भनेर म चाहिँ निरन्तर अगाडि बढिरहेको छु गाइज। म हजुरहरूलाई धेरै बोल्न पनि चाहदिनँ है। त्यही हो, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन चाहिँ नभुलिदिनु होला। आजको भ्लग चाहिँ के कस्तो भयो कमेन्ट साथसाथै कमेन्ट पनि गरिदिन नभुलिदिनु होला गाइज। यति भन्दै म यो युट्युबलाई यहीँ गर्दै नेक्स्ट भ्लग छिट्टै आउँछ है त गाइज। ल बाई बाई गाइज।